दसैँको माहौल एकदमै भव्यताका साथ चलिरहेको छ। मैले चाहिँ यहाँ फोटोग्राफर भएर रेकर्ड गरिरहेको छु। देख्न सक्नुहुन्छ हाम्रो परिवारका सदस्यहरू कति धेरै छौँ हामी। एकदमै धेरै समय पछाडि चाहिँ यस्तो खालको माहौल यसपालि भएको छ। र
यता नभने
विजय नानी यहाँ आइरहेको छ। यहाँनिर कोभिड भतिज अनि उतापट्टि सानो नानीहरू, भतिजीहरू, उता आपाले लगाउँदै हुनुहुन्छ टिका।
हाम्रो साइदेखि काइँली आएर अन्तरीको पालो आयो है।
बुहारीहरूका आइपुगेछ अहिले लहर, बुहारीहरूको पालो आएको रहेछ।
ल हाम्रो आमा
यहाँ मेरो मम्मी, आमा, आमा,
हाम्रो साइलीको सकेर काइँलीको सकेर अन्तरीको पनि सकियो है।
ल हेर्नुहोस् यहाँनिर माहौल। ओ ल हेर्नुहोस् है मित्रहरू,
एउटै कम्पनीबाट बुढो भएको हामी यति नै हो।
ल हेरौँ है मित्रहरू, हाम्रो घरको सदस्यहरू चाहिँ एकदमै धेरै छन् र देख्न सक्नुहुन्छ तपाईँहरूले। मैले यो भिडियोमा चाहिँ एकदमै एउटा रेकर्डको लागि चाहिँ भिडियो बनाइराखेको छु, किनभने यो धेरै वर्ष पछाडि यस्तो खालको जमघट भएको छ।
त्रिपल अनि बाहिर यस्तै बेला भयो अर्को सालदेखि चाहिँ
कतिपय मान्छेहरूले चाहिँ टिका बहिष्कार गरेर टिका लगाउनु भएको छैन, त्यसैले गर्दाखेरि यतिखेर माहौल पनि हुन सकिरहेको छैन होला। तर हाम्रोमा चाहिँ अहिलेसम्म टिका लगाउने क्रम एकदम जारी नै छ, निरन्तर नै छ पहिलेदेखि नै। त्यसले गर्दाखेरि भेटघाटको माहौल चाहिँ यस्तो बन्न पुगेको छ।
चेलीतर्फ है।
ल यस्तो छ यसपालिको। अहिले ज्वाइँलाई चाहिँ बुवाले टिका लगाइराख्नु भएको छ। एकजना ज्वाइँ, दुईजना ज्वाइँ आउनु नै भएको छैन, आइपुग्नु भएको छैन अहिलेसम्म। र यहाँनिर यस्तो खालको माहौल भइरहेको छ।
अनिले खै एकछिन हाम्रो अगाडि बस्नु दिँदैन यो, के भएको अनिले? एकछिन बस्दैन यो अनिल।
मासुहरू पनि हेर्नु होला, यस्तो छ।
भान्जीलाई त मैले टिकटकमा कहिले कहिले हेर्छु नि है, मजाले नाच्नु हुँदो रहेछ है भान्जीलाई।
ल
फेसबुकमा पनि है।
दक्षिणा सबैले कलेक्सन गरेर भलै मलाई दिने है।
कतिको राम्रो छ
फोटोग्राफरलाई त चाहियो नि त नि, के अरे
मोबाइल धेरै दिएपछि
पैसा। यो
उनीहरू कहिले आउने रहेछ?
आशी पनि दिनु फेरि बुवाले दिनु।
उज्जवलहरू कहिले आउने अरे?
उनीहरू आजै आउँछ नि।
अनि के अरे तिमीहरू पनि मावलो जाने हो?
आयो भन्ने हुनु,
होइन, मावलो त जाँदा हुन्छ नि।
दुबो जस्तो मर्नु,
पैसा सोधेको कि किन?
दिई खाने हुनु, मागी खाने नहुनु भन्नु यस्तो छैन।
हेर्नुहोस् त है, यसरी हो।
हो यो आधी चाहिँ यता, आधी फुल मात्रै उता।
खोइ मामा किन
पोङ्गा गरौँ न है।
मामा दियो
यो ल्याएर त गजबका गजब हो है।
एकै ठाउँदेखि नमस्कार गर्दा हुन्छ कि?
अमिला जो अहिले बिरी नखानु न आमा, तिम्रो मोबाइल उहीँ चार्जमा हालेको छ त।
डाटा चाहियो होइन?
ए हे, अब त म त भाउजूलाई नमस्कार गर्नु पर्यो। भाउजूलाई यहीँबाट नमस्कार गर्नु पर्यो।
हो ल, भाग्यमानी हुनु, भाग्यमानी हुनु, निरोगी हुनु, बस। बाँकी कुरो
यहाँदेखि टाढोदेखि चान्स
एकैचोटि सबैले नमस्कार।
एकदमै दीर्घायु चिरायु हुनु है भन्छ है।
हुन्छ
ठुलीदेखि माइलीमा सरेछ यहाँ रोग है। ठुलीदेखि माइलीमा यहाँ रोग सरेछ।
यहाँ मेरो भतिजिनीहरू एकजना, दुईजना, तिनजना, चारजना, अर्कोजना कहाँ गयो? अर्को भतिजिनी, भतिजी उतातिर छन्।
माइलीदेखि अब फेरि अब काइलीमा सर्नेवाला छन्।
हाम्रो कान्छे बहिनीको अनुहार किन अलिक मलिन देखिरहेछ, के भयो? थाकेको हो? खिमा हेलो,
खोइ हो त नि बुङ्गाहरू कता?
नङ्नीमा कहाँ गयो?
हो बुङ्गा यहाँ त बुङ्गा।
कता गयो आमा?
पापा त यहाँ साधा मात्रै गर्नुहुँदैछ,
ए नङ्नीमा कता छ? नङ्नीमा ए यता रहेछ। हेलो नङ्नीमा, टिका लगाइसक्यो? टिका लगाइसक्यो?
साधा टिका निधारमा चल्केन है यो चाहिँ।
ल ल ठिक छ। कस्तो लागिरहेछ आजको माहौल चाहिँ नानीहरूलाई?
रमाइलो लागेको छ।
ल ठिक छ, सधैँ हाम्रो यस्तै दसैँ रहोस् है। यो पाटक मात्रै होइन, अरू अरू बेला पनि यस्तै हुने खालको कोसिस गर्नुपर्छ।
पैसा चोर्नु पर्ला।
मेरो भान्जा हिरो यहाँ छ, यसपालि झन्नै कोरिया पुगेको हो, तर अब अलिकतिले चाहिँ कोरिया पुगेन है। अब अर्को पटक पुग्छन् होला भन्ने आश छ।
यो चाहिँ रोग सरिरहेको छ है अब यहाँ माइलीदेखि काइली।
हाम्रो राईहरूको चाहिँ यस्तो हुन्छ है मित्रहरू, राईहरूको यस्तो हुन्छ टिका है। राईहरूको पनि नभनौँ, हाम्रो चाहिँ यस्तो खालको हुन्छ टिका।
दही यहाँ अलि लाउनु पर्यो।
अब
दही कता छ?
दही त्यहाँ छ भान्जा
अरूको के कस्तो हुन्छ त्यो चाहिँ राम्रो थाहा छैन, पक्कै पनि यस्तै हुन्छ होला।
त्यसलाई
ए यतातिर
खोइ
बुहारीहरू पनि छन् है, बुहारी खलकहरू है यता,
तिमीलाई त बोकाइदिएको थियो
बुहारी
परेन होला ल।
खलक यता, छोरी खलक यता, छोरी खलक मतलब हाम्रो चेलीहरू, अनि छोरी हाम्रो छोरी खालाहरू,
राम्रो पर्नुपर्छ है, राम्रो पर्नुपर्छ।
हाम्रो छोरी खालाहरू चाहिँ यतातिर छन् है। खोइ कता गयो छोरी खालाहरू पनि?
ए घर एकैचोटि सेवा मान्नु
हाम्रो जेठो दाजु यहाँ भतिज विजय।
हाम्रो यस्तै गरी एकदम लास्टमा प्यारी हाम्रो बहिनी चेली है कान्छीमा।
तिमीहरूको बाख्राहरू कतिवटा छ होला?
24वटा।
ओहो ठुलो मान्छेले उता नमस्ते गर्दो रहेछ है, त्यो पनि एकदम राम्रो छ।
सब बेचेको?
ल
ए अस्ति भर्खर
अचार
बढोस् फुलोस् हाम्रो कान्छी बहिनीको हाइट पनि अझै बढोस्।
कसले बेचिदियो?
अक्पुङा खाना अक्पुङा पैसा तयार म न अक्पुङलाई दिन्छु न, पङ ठिक्क हुन्छ मै।
कान्छीमा
घरि अक्पुङ घरि अक्पुङ घरि अक्पुङ। अनि
मिलाले छ नि
माइली साह्रै राम्रै छ है हाम्रो माइली छोरी।
कोभिड कसले दिनुभयो बुक? टुप्पाले?
मलाई।
टुप्पाले भन।
ओहो कोभिड छोरो आज त ज्ञानी भएर बसिरहेको छ, धेरै ज्ञानी भएको रहेछ, खुसी लागेको छ कोभिड छोरोलाई हेरेर। ओहो नमस्ते गर,
नमस्ते गर।
नमस्ते गर छोरो। ल ओहो भनेको मान्छे यस्तो छ है हाम्रो छोरो एकदमै।
नमस्ते आमा नि
छोरी।
बिर्सेर
ज्ञानी हुन्छ
आमालाई नमस्ते
मासुहरू पनि देखाउनु पर्यो अब यस्तो छ हालत मासुहरू।
लु हेर्नु एकचोटि बुकाइलो रे।
पिसाउदो।
ल आजको लागि हामी सबैको टिका चाहिँ सकिएको अवस्था छ।
पिसा पिसा पिसा। ओ यहाँ सेलहरू पिसा पिसा।
भाग्यमानी हुनु, निरोगी हुनु, यो सबैभन्दा अरूभन्दा पनि निरोगी हुनु है। सबैजना निरोगी भइसके पछाडि काम गरेर खाना खाइन्छ। ल यहाँ हाम्रो टिका लगाइसके पछाडि ढोकभेटको क्रम एकदम जारी भइसकेको छ।
हाम्रो टिकाको कार्यक्रम
यहाँ मेरो बुहारी, बहिनी, मेरो ज्वाइँ, यता मेरो ठुली बहिनी, यता माइली बहिनी, यता काइली बहिनी, यता मेरो कान्छे बहिनी, यता मेरो भान्जी, यता मेरो यतातिर साली बुहारी, यतातिर मेरो माइलो भान्जो, यता छोरी हेलो, यतातिर छोरी हेलो, हेलो, यता छोरो मेरो विजय, के अरे अनिल। भाग्यमानी हुनु सबैजना, अरूभन्दा पनि हृष्टपुष्ट हौँ रहौँ। ल जारी नै छ एकदमै। ढोका न, आज त कताबाट घाम झुल्किने हो,
कताबाट अरे?
आज त कताबाट, आज मेरो आपा माहौल एकदमै गजब भइरहेको छ है मित्रहरू। अब।